महसुस गरेका हुन्छौँ। गरिब अझै गरिब र धनी अझै धनी हुने प्रवृत्ति जुन खालको यो वडामा चाहिँ देखियो, यसको यहाँका जनताहरूले अत्यन्त चाहिँ घोर भर्सना गरिरहेका छन्। र मेरो प्रश्न अर्को कसैलाई इन्डिकेट गरेर प्रश्न गर्दै गर्दा जो प्रश्न गर्ने व्यक्ति हो ऊ हिजो माओवादीमा पनि देख्थ्यौँ, त्यसपछि समाजवादमा देख्यौँ, त्यसपछि ऊ एमालेमा पनि देख्यौँ, कुनै दिन काङ्ग्रेसमा पनि देखिनेछ। अर्कालाई प्रश्न गर्दाखेरि कति कसैलाई इन्डिकेट गरेर प्रश्न गर्न राम्रो कुरो होइन। त्यसले पुनः पनि धन्यवाद दिने। तपाईँसँग टाइम कमी छ, म धेरै बोल्न चाहन्न। हवस्।
हस्, धेरै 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 धन्यवाद, धेरै धन्यवाद।
मेरो नाम प्रेकराज जोशी, म एउटा सचेत मतदाता हुँ भन्ने लाग्दछ मलाई। अहिले प्रश्न यो उम्मेद्वारका कुराहरू सुन्दा सस्तो लोकप्रियताका लागि उहाँले हामीले 12 कक्षासम्म निशुल्क शिक्षा बनाउँछौँ भन्ने दुईजना उम्मेद्वार गठबन्धनतर्फका र राप्रपा तर्फका उम्मेद्वारहरूले भन्नुभयो। म 7 वर्ष माध्यमिक तहमा अध्यापन गराएको शिक्षक हुँ। यहाँ यता छेउछाउतिर मैले यस क्षेत्रका शिक्षकहरू थुप्रै देखिराखेको छु। सस्तो लोकप्रियताका लागि यस्ता नाराहरू नबाँड्नुहोस्। यो तपाईँहरूको वडाको 15-20 लाखको बजेटको सिलिङले तपाईँ निशुल्क शिक्षा बाँड्न सक्नुहुन्न। त्यसै जनतालाई झुक्याउन पाइँदैन। म शिक्षा क्षेत्रसँगै सम्बन्धित रहेको व्यक्ति हुनाले तपाईँहरूलाई प्रश्न गरेको हुँ। र अर्को प्रश्न म नेकपा एमाले का उम्मेद्वार लालबहादुर बोगटीजीलाई गर्नुहुन्छ। उहाँ लामो समयदेखि उद्योग वाणिज्य सङ्घसँग पनि आबद्ध हुन्छ र औद्योगिक रूपमा पनि राम्रैसँग सुपरिचित नाम हो। उहाँलाई हामीले वडा अध्यक्षको उम्मेद्वारको रूपमा पाउँदा हामी 4 नम्बरवासी भाग्यमानी नै मान्नुपर्दछ। र उहाँलाई प्रश्न के हो भने मेरो नगरपालिकामा अहिले ठुला ठुला उद्योगहरू पलायन हुने अवस्थामा बाँकीतर्फ सरेको हामीले देखिरहेका छौँ। तपाईँलाई यी उद्योग लागि तपाईँसँग अल्पकालीन र दीर्घकालीन के कस्तो योजनाहरू कस्तोसँग
हस् हस् हस्, धेरै धन्यवाद, धेरै धन्यवाद। अब यो अन्तिम प्रश्न लिँदैछौँ हामी।
सबैजनालाई नमस्ते, मेरो नाम डम्बर चलाउने हो। अनि अब मैले सबैजनासँग प्रश्न गर्न खोजेको छु। म कुनै नाम केटाहरू चाहिँ यहाँ अब यो उम्मेदवार भनेर भन्न चाहँदैन। यो मलाई सबभन्दा बढी लागेको जो अहिले नापीको जो विषय छ, यो अब मेरो हिसाबले चाहिँ धेरै राम्रो भइरहेको छ मलाई लागिरहेको छ। तर धेरै गाउँघरमा अहिले हल्ला के छ भने यो नापी होइन, नापी होइन, नापी होइन भन्ने हल्ला भइरहेको छ। यो खास कुरा के हो होइन, यसको बारेमा मैले चाहिँ निवर्तमान वडा अध्यक्ष लालबहादुर बोगटी सरसँग मेरो चाहिँ यो प्रश्न छ होइन। अब यो धेरै लामो समयदेखि चाहिँ रोकियो, काम पटक पटक रोकिँदै बढ्दै रोकिँदै बढ्दै गएको हुँदाखेरि मान्छेमा एउटा खालको चाहिँ अब
नापी भइरह कि भ्रम फैलाइरह भन्ने कुरा प्रश्न पारिदिनु पर्यो भन्नुभएको छ।
हो यो कुरा एकदमै प्रश्न होला।
धन्यवाद।
अहिले एउटा कुरा, अर्को कुरा योभन्दा पहिला मैले धेरै कुरा सुनेको थिएँ कि हाम्रो यो पूर्व पश्चिम राजमार्ग जो छ यसको छेउमा एउटा स्पेसल तपाईँको चाहिँ 10-10 किलोमिटरको फरकमा चाहिँ साइकल लेन बन्ने भन्ने कुरा मैले सुनेको थिएँ कता कताबाट होइन। यो किन काम रोकिराखेको छ अहिलेसम्म? र यो एउटा आवश्यकता पनि हो। धेरै मान्छे, सबै मान्छेहरूसँग चाहिँ कार, सबै मान्छेहरूसँग गाडी हुँदैनन्। दुर्घटना सबभन्दा कम गर्नको लागि यसको छेउमा एउटा स्पेसली तपाईँको साइकल लेन 10-10 किलोमिटरको हिसाबले चाहिँ गरेपछि एउटा दुर्घटना कम गर्ने प्रमुख माध्यम हुनसक्छ भन्ने मेरो भनाइ छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद,
मेरो प्रश्न गठबन्धन उम्मेद्वारलाई, विगत 5 वर्षसम्म भौतिक पूर्वाधारको विकास नियमसङ्गत भएन भनेर भन्नुभयो, तर तपाईँ आफै वडा नम्बर 4 को भौतिक पूर्वाधार विकासको संयोजक हुनुहुन्थ्यो।
धन्यवाद, धन्यवाद। आदरणीय श्रोता र दर्शक महानुभावहरू, हामी जनता संग उम्मेद्वार कार्यक्रमको श्रृङ्खलामा लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 4 का वडा अध्यक्षका उम्मेद्वारसँग बहस गरिरहेका छौँ र अब हामी जनप्रतिनिधिको जवाफ लिँदैछौँ र त्यसपछि फेरि तपाईँहरूलाई चित्त बुझेन केही छुटपुटका कुरा छ भने फेरि तपाईँहरूले अन्त्यमा राख्नुहोला। अब दिल्ली कामीजीबाट सुरु गरौँ। पहिला साझा आएका प्रश्नको जवाब सबै उम्मेद्वारले दिनुहोला, त्यसपछि सम्बन्धित विशेष गरी ताराप्रसाद अधिकारी र लालबहादुर बोगटीजीप्रति धेरै प्रश्नहरू लक्षित छन्, म क्रमशः एक एक गरी त्यसको जवाब लिनेछु। अब शिक्षा निशुल्क कहीँ पनि छैन भन्नुभएको छ, कसरी गर्नुहुन्छ तपाईँहरूले भन्ने प्रश्न आएको छ, त्यो कसरी सम्भव छ बताउनुहोस्।
हजुर, धन्यवाद। अब त्यो शिक्षा सम्बन्धी निशुल्क भनेको कसरी भने व्यवस्थित ढङ्गले हाम्रो सरकारी स्कुल सञ्चालन भएकै टाइममा हामीले साना भाइ बहिनी बच्चाहरूलाई हामीले यो मासिक शुल्क नबनेर अब 10 क्लाससम्मका हुनेलाई हामीले यो जुन पटक पटकमा बिचबिचमा अब उनीहरू स्कुलबाट रकम लिइराखेका छन् होइन, अब नाम लेखाउनको नाममा पनि लिइराखेका छन्। त्यसलाई अब हामीले सबै नगरपालिकाका सबै निशुल्क 10 क्लाससम्म निःशुल्क होस् भन्ने मेरो यो धारणा राखेको छु।
अब पानी छैन, पानी कसरी पुर्याउनुहुन्छ भन्नुभएको छ।
पानी अब हामीले कैयौँ वर्ष त्यो पानीको लागि हामीले 500-500 रुपियाँ पनि अगाडि तिरेका छौँ। त्यो तिरेर पनि हाम्रो गाउँमा पानी पुगेको छैन। त्यो नपुगेको खण्डमा मैले विजय भयो भनेपछि मेरा वडा नम्बर 4 का बासिन्दाहरूलाई म त्यो पानी सुचारू गर्ने मेरो प्रतिबद्धता म दिन्छु।
अब लाल पूर्जा वितरणको कुरा छ, यो साझा प्रश्न कसरी गर्नुहुन्छ, सम्भव छ कि छैन, के छ?
अब लाल पूर्जाको बारेमा पनि जो अहिले यो नक्कली नापी आइराखेको छ, त्यो नभएर सार्वजनिक नापी हुनुपर्छ र त्यो नापीले लाल पूर्जा साथमा दिएको हुनुपर्छ। यदि म विजय भएपछि हामीले मेरो पार्टीबाट हामी त्यसलाई हामी लाल पूर्जा साथमा दिएर जमिन वितरण गर्ने बाचा राख्छु म।
हस्, धन्यवाद। तपाईँसँग आएका प्रश्न यति नै छन्। तारा प्रसाद अधिकारीजी,
हजुर,
अब तपाईँसँग केही प्रश्नहरू आएका छन्, त्यसको सटिकमा जवाब दिने प्रयास गर्नुहोला। एमाले भन्नुभयो, त्यसपछि माओवादी सुरुमा, एमाले समाजवादी अस्थिर राजनीति छ भन्नुभएको छ, यो अझ फेरि उता कतै अन्त जानुहुन्छ कि भन्ने छ।
धन्यवाद धन्यवाद। म नेपाल कम्युनिस्ट पार्टी माओवादीमा 2036 सालदेखि माओवादीसँग आबद्ध व्यक्ति हो। 2036 सालको जन्मसङ्ग्रह मैले बहिष्कार गरेको व्यक्ति हो। 46 साल, 62, 63, 52देखिको जनयुद्ध हो, सत्य हो त्यो कुरा। तर मैले आफ्नो पार्टी नेकपा माओवादी मैले पार्टी परित्याग गरेँ। म विश्राम गर्न भनेर घरमा बसेको थिएँ। यो सबैलाई जानकारी म दिन चाहन्छु। त्यस पश्चात स्थानीय तहको निर्वाचन 74 मा म घरमा बस्दै गर्दा झपट रावलजी, भीम रावलजी, लालबहादुर बोडीज्यू, दीर्घ सोडारी लगायतका धेरै मान्छे साथीहरू ल पार्टीमा प्रवेश गर्नु पर्यो भनेर मलाई उहाँहरूले जबरजस्ती, तर मेरो गर्ने विचार थिएन। म राजनीतिमा नलाग्ने विचार थियो। हेर्नुहोस्, म राजनीति नगर्ने विचारमा थिएँ, राजनीति गर्ने पक्षमा थिएन। त्यसपछि उहाँहरूले अनि म वडा सदस्यको लालचमा म त्यहाँ गएको होइन। मलाई वडा अध्यक्ष तपाईँ बन्नुहुन्छ भनेर भीमरावले भनेर जानुभयो।
तर अरूको दबावमा त पर्नु भएन त प्रभावमा।
सुन्नु, दबाबकै कारण हो। अनि म नेकपा एमालेमा म गएँ। म 300-400 जना मान्छे लिएर प्रवेश गरेको मान्छे हो। हेर्नुहोस्। र त्यस पश्चात मैले 4-5 वर्ष काम वडाको काम गरेँ, नगरी आएन। अनि तर के के प्रश्न कस्तो आयो भने मलाई थियो कार्यवाहको जिम्मा थियो, तर मलाई आर्थिकको जिम्मा थिएन। मैले आर्थिकको जिम्मा लिनु पनि मिल्दैन। अनि भौतिक पूर्वाधारको सम्बन्धमा मैले अनुगमन गर्ने मात्रै जिम्मा थियो। मैले अनुगमन गर्ने जिम्मा सन्दर्भमा अनुगमन गरिएको थियो।
तर काम गलत भइराखेको छ भने किन बोल्नु भएन भन्ने प्रश्न छ नि त।
बोलेँ मैले धेरै ठाउँमा बोलेको छु, तर मैले पत्रकारको बिचमा गएर बोलेको छैन, धेरै ठाउँमा बोलेको छु। हेर्नुहोस्। अनि त्यो हुँदै गर्दा पछि नेकपा एमालेका नेता केपी शर्मा ओलीले जुन संविधानमाथि गरेको कुठाराघात, संविधानमाथि गरेको गणतन्त्रमाथि गरेको दुर्व्यवहार, नेपाली जनताले 2007 सालदेखि 17 साल, 36 साल, 46 साल, 62, 63 यो के को लागि हो? यो संविधानको निमित्त मात्रै हो। यो जुन यो देशमा रगतको खोलो भएको संविधानको निमित्त मात्रै हो। यस्तो गरेर ल्याएको संविधानलाई कुल्चने सन्दर्भमा उनले धेरै ठुलो अग्रिम भूमिका चाल्यो।
अब फर्किनुहुन्छ कि हुन्न?
कसले?
फर्किनु।
केपी शर्मा ओली। सुन्नु, म कुरा गर्दैछु न, केपी शर्मा ओली गर्नुभयो। त्यस पश्चात हामी नगरपालिकामा बस्दै गर्दा लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई, हाम्रा वडा अध्यक्ष लालबहादुर भोटज्यू लगायतको हाम्रो टिम 35-36 जनाको टिम प्रतिगामी कदमको विरुद्ध जानुपर्छ भनेर 300वटा बस रिजर्भ भएको थियो यहाँबाट, यो लम्कीचुहा नगरपालिकाबाट। हामी प्रतिगामी कदमको विरुद्धमा गएकै हौँ, त्यो ठाउँमा गएका हौँ। खालि माइनोरिटी गर्नु मात्र बाँकी थियो। हामी प्रतिगामी कदमको विरुद्धमा उहाँहरू पनि जानुभयो।
तर धोका दिनुभयो नि त अन्तिममा तपाईँले,
सुन्नुहोस्, कसले दियो धोका? मैले दिएँ कि कसले दियो धोका?
कसले दियो भन्नुहोस्?
धोका कसले दियो भन्नु तपाईँ भन्नुहोस्, मैले तपाईँलाई प्रश्न गरेँ। धोका दिने को? केपी शर्मा ओली। हेर्नुहोस्, प्रतिगामी कदमको विरुद्धमा जाँदै गर्दा उहाँहरूले बिचमा खुट्टा छोड्नुभयो, हामी छोडेन खुट्टा। हामी प्रतिगामी कदमको विरुद्धमा छौँ, अहिले पनि छौँ, म निरन्तर लागिरहेछौँ।
लागिरहनुहुन्छ, फेरि फर्किनुहुन्छ कि हुन्न?
फर्किन्न, किन फर्किने? किन फर्किने? सवाल हुन्छ फर्किने?
जितेपछि अन्त जानुहुन्छ कि भनेर एउटा तपाईँकै कार्यकर्ताले जिज्ञासा गर्नुभयो,
त्यो जे पनि भन्छन्, त्यो कसले कसले प्रश्न गरे भन्ने बारेमा मलाई सबै थाहा छ। उहाँहरू पनि हिजो हाम्रो पार्टीमा जस्तै यो उहाँ चाहिँ धमलाजीले प्रश्न मेरो पार्टीको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नगर सङ्गठन कमिटीको सचिवालय सदस्य उहाँ। हामी त्यस्तो होइन, अडिग छौँ बगाइदा।
तपाईँ अडिग हुनुहुन्छ।
अहिले मलाई साझा उम्मेदवार, गठबन्धनको साझा उम्मेदवार बनाएको छ भने मेरा जुन सदस्यहरू छन् उनीहरू पनि एकदम एजुकेटेड छन्, एमए पास गरेका छन्।
अब यो टोलको चाहिँ गठबन्धनमा परेनन्, किन त्यो टोललाई चाहिँ अवहेलना गर्नुभयो भन्नुभएको छ? अगाडिको टोलको साबिक बलियाको 1 र 2 नम्बर वडाकालाई तपाईँले हाल्नु भएन, त्यहाँ अवहेलना गर्नुभयो।
त्यो हामीले त्यस सन्दर्भमा हामी गठबन्धनको हाम्रो चाहिँ अलग अलग टिमले चाहिँ एउटा निर्णय गरेको थियो। यो निर्णयलाई हामीले बाटोभन्दा तल हिजो कार्यपालिकामा त लिँदै गर्ने, अरू ठाउँबाट पनि लग्यो भने हामीले त्यस्तो सल्लाह गरेका छौँ। कार्यपालिकामा एकजना मान्छे जान्छ, उसैले त्यहाँ लिडरसिप गर्छ, हामी जित्छौँ। हामी 2/3 बहुमतले लम्कीचुहा नगरपालिकामा जित्छौँ भन्ने म तपाईँहरूलाई छर्लङ्गै बनाएको छौँ।
जित्ने आधार के हो
तमाम आधार छन् हाम्रा।
बताइदिनुहोस् न जनतालाई। जित्ने आधार
हामीले जनताको बिचमा जाँदै गर्दा हामीले विगतमा गरेका कामहरू, विगतमा के के काम भयो त लम्कीचुहा नगरपालिकाको सन्दर्भमा बिचमा काम भएका के हुन्? आज तपाईँ रोजगारकै सवाल गर्नुहोस्। लम्कीचुहा नगरपालिकाका जुन अहिले लम्कीचुहा नगरपालिकामा नेकपा एमाले एक लौडीसँग आफ्ना आफ्ना पुरै टोटल कर्मचारीहरू राखिएको छ, त्यो जनताहरूले सर्लङ्ग बुझेका छन्। जनताहरूले महादेव बजगाईले जुन आफ्ना आफ्ना मान्छेहरू, आफ्ना दाई, आफ्ना काका छोरा, आफ्ना भतिजा, आफ्नी बहिनीहरू जो राखिएको छ, आफ्ना आफ्नो चाहिँ यो यस्तो गरेको छ, यो जनताले बुझेका छन्।
तपाईँहरू त भोलि सबैलाई दिनुहुन्छ कि तपाईँ पनि त राख्नु होला आफ्ना कार्यकर्ता?
हामी त्यस्तो गर्दैनौँ। गठबन्धन छ, गठबन्धन त्यो एउटै पार्टी छैन। हामी गठबन्धन बिना हामी 5 वर्ष यदि गठबन्धन केन्द्रमा गठबन्धन टुटाए पनि हाम्रो लम्कीचुहा नगरपालिकामा यो गठबन्धन कहिल्यै टुट्दैन, टुट्दैन, लामो समयसम्म जान्छ।
लामो समय जान्छ। अब तपाईँले निःशुल्क शिक्षा दिन्छु भन्नु पऱ्यो, त्यो हावादारी गफो सकिन्न भन्नुभएको छ शिक्षकले,
बकाइदा दिन्छौँ हामी। त्यो त शिक्षकले बनाएर हुन्छ, शिक्षकले बनाएर हुन्छ, शिक्षकले बनाएर हुँदैन।
सम्भव छैन भन्नुभयो।
शिक्षक एक कर्मचारी हो, उसले चाहिँ जनप्रतिनिधिहरूले चलाउने चिज हो, शिक्षकले चलाउने चिज हो।
तपाईँहरूले निःशुल्क सकिन्न, त्यो खालि हावादारी गफ गऱ्यो भन्नुभयो।
होइन, हामी आवाजारी, हाम्रो कुनै पनि एजेन्डामा, गठबन्धनको एजेन्डामा कुनै पनि आवाजारी गफहरू छैनन्।
यसलाई प्रश्न पारिदिनुहोस्। अब निःशुल्क सकिन्छ,
एकदम निःशुल्क बकाइदा, स्वास्थ्य निःशुल्क, खानेपानी हेर्नु होला तपाईँ खाने, हामी जितेर जाने बित्तिकै सबभन्दा पहिला हामी खानेपानीलाई हेर्नेछौँ।
सब वडामा पुर्याउनुहुन्छ खानेपानी?
पुर्याउँछौँ बकाइदा, वार्ड सबै वार्ड नम्बर 4 सन्दर्भमा सब टोटलमा टोलमा हामी पुर्याउँछौँ एकदम बकाइदा।
4 नम्बरको वडाका सबै टोलमा पुर्याउनुहुन्छ। हस् हस्, धन्यवाद धन्यवाद तपाईँलाई। अब हामी मानबहादुरजी कहाँ जान्छौँ? कर्मैसँग यो हाम्रो पालै पालो। अब तपाईँसँग पनि निःशुल्क शिक्षा स्वास्थ्यका कुरा जोडिएका छन्, कसरी पुरा गर्नुहुन्छ भनेर के साझा प्रश्न त त्यो क्रमशः जवाब दिनुहोला।
हजुर हजुर सर,
कृपया शान्त बसेर हामी अन्तिम अन्तिम चरणमा छौँ। अब
हाम्रो वडाभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा अति विपन्न परिवारका विद्यार्थीहरू निःशुल्क शिक्षा तथा निजी स्तरका विद्यालयहरूमा वार्डको समन्वय अभिभावकहरू बीच बसेर हामी केही कुराहरू गर्छौँ। सम्भव भन्ने कुरा असम्भव भन्ने कुरा केही हुँदैन। केही विकासलाई थाती राखेर त्यसमा हामीले जोड दियौँ भने त्यो चाहिँ निःशुल्क हुन सक्छ।
खानेपानी
खानेपानी अव्यवस्थित पक्कै हो, अव्यवस्थित छ।
तपाईँलाई व्यवस्थित गर्ने योजना छ?
मेरो चाहिँ व्यवस्थित गर्न सक्छु, व्यवस्थित गर्न सक्छु।
सक्नुहुन्छ तपाईँ निर्वाचित हुनुभयो भने?
मनलाई ठुलो बनायो भने जे पनि हुन सक्छ, गर्न सकिन्छ।
स्वास्थ्य निःशुल्क
स्वास्थ्य निःशुल्क बनाउँछु।
बनाउनुहुन्छ?
यो मेरो जनतामा बोलेको प्रतिबद्धता हो, यो निश्चय म गरेर छोड्छु।
अब यो हात हातमा लाल पूर्जाको कुरा छ, त्यो दिन सक्नुहुन्छ कि हुन्न?
यो सर, यो जनतामा खालि चुनावी एजेन्डा मात्रै हो। यहाँभन्दा अगाडि हाम्रो लम्कीचुहा नगरपालिका प्रमुख महादेव बजगाईजीले जनतामा गएर म महादेवको साथमा जनता लाल पूर्जा जनताको हातमा भनेर चुनाव जित्नुभयो। खै त जनताले कहाँ पाए लाल पूर्जा? हो, यो अहिलेको अवस्था पनि त्यही हो।
तपाईँ के गर्नुहुन्छ?
एमाले चाहिँ यो गठबन्धनका सरकारहरूले हामी चाहिँ गरिब पार्टी जो चाहिँ उठ्नै नसक्ने हामी जस्ता पार्टी छन्, यिनलाई निचोर्नका निमित्त यी चाहिँ प्रोपेगन्डा रचेका छन्। हेर्नुहोस्, प्रोपेगन्डा हो, यो सम्भव छैन, यो निश्चय हुन सक्दैन।
प्रोपोगान्डा हो यो, सम्भव छैन लाल पूर्जा दिन।
हेर्नुहोस्, यो चाहिँ हुनै हुँदैन। हेर्नुहोस्,
यदि निर्वाचन भयो तपाईँ अगाडि बढाउन सक्नुहुन्न।
यो चाहिँ सर, यो राज्यको एउटा नीति हुन्छ सर, नियम हुन्छ। हेर्नुहोस्, सबै दलका चाहिँ नेताहरू प्रदेश केन्द्र सबै बसेर चाहिँ यसको निचोड निकालिन्छ। त्यस बेला चाहिँ सम्भव छ, अहिले चाहिँ सम्भव छैन।
अब तपाईँको यो 4 नम्बर वडामा जित्ने आधार के हो
मेरो जित्ने आधार धेरै छ सर।
भन्नुहोस्, बताउनुहोस्।
योभन्दा अगाडि विगतका सरकारले यहाँ चाहिँ मैले उहाँहरूले गरेका चाहिँ काम घर दैलोमा पुगिरहँदा धेरै व्यथितिहरूमा देखेँ। हेर्नुहोस्, धेरैको घरमा चाहिँ चुलो बलेको अवस्था छैन। हेर्नुहोस्, छोरो लापत्ता छ, पालिदिने कोही छैन, म भोकले मरिरहेको छु बा, खै त आजसम्म मलाई चाहिँ तपाईँको अझसम्म भत्ता मिलेन। यति बेला त सरकारले केही नै भत्ताको चाहिँ के व्यवस्था गर्नु पर्थ्यो त गरिब जनतालाई, खै त्यो भत्ता कहाँ छ
अब तपाईँ कसरी व्यवस्था गर्नुहुन्छ त्यसलाई?
सर? सत्तामा आइसकेपछि त्यो कुरा म गर्छु, भत्ता समयमा भत्ता
सत्तामा आइसकेपछि भत्ता। अब तपाईँहरूलाई जाति राजनीति गरी आरोप पनि लाग्ने गरेको छ,
हो सर। म यसको बारेमा अलिकता सबैमा जानकारी गराउन चाहन्छु। मलाई यहाँ धेरै कुरा चाहिँ जातीय राजनीति गर्छन् मानबहादुरजी भनेर चाहिँ कुरा उठ्छ। हेर्नुहोस्, तर मैले यहाँभन्दा अगाडि तपाईँसँग अहिले भनेको कुरा म कहीँ चाहिँ फेरि चाहिँ दोहोऱ्याउन गइरहेको छु। सदियौँदेखिको शोषण दमन, उत्पीडन, अन्य अत्याचारबाट पिल्सिँदै राज्यको मूलधारबाट बहिष्करणमा पारिएका जाति वर्ग लिङ्ग क्षेत्र समुदायको अधिकारलाई राज्यको हरेक तहपालिकामा समुन्नयन गराउनका लागि नै यो हाम्रो राजनीति रह्यो। हाम्रो पार्टी सबै नागरिकलाई साझेदार बनाउन चाहेको छ। राज्यको नियमन सहितको अर्थ प्रणाली मार्फत समावेशी लोकतन्त्र, समावेशी विकास, शोषण विभेदरहित समाज, जनकल्याणकारी राज्यको स्थापना गर्नु नै हाम्रो पार्टीको उद्देश्य रहेको छ। अनि हामी जाति राजनीति कहाँबाट गर्यौँ? जातीय राजनीति त उहाँहरू गर्नुहुन्छ, कहाँबाट गर्यौँ हामी जातीय राजनीति?
खालि आरोप मात्रै हो यो।
यो खालि आरोप मात्रै हो।